So what's up beautiful people, स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। म हो तपाईँहरूको आफ्नै सञ्जीव and I'm back with the brand new video. So आज पनि म आइसकेको छु एउटा नयाँ भिडियो लिएर, नयाँ रियाक्सन भिडियो लिएर। के भयो कपाल पछाडि बिग्रियो अघि मेरो मेकअप आर्टिस्टलाई चाहिँ अलिकति पैसा धेरै भयो जस्तो छ, राम्रोसँग गरिरहेको छैन। सो त्यही हो गाइज, अनि आज पनि म आइसकेको छु तपाईँहरूको माझमा एउटा दामी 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 एउटा ऱ्याप लिएर। मैले त सुनेको छैन तर दामी नै छ भनेको सुनेको थिएँ। एन्ड यो चाहिँ मलाई सजेस्ट गर्नुभएको छ हाम्रो मेरो मिल्ने मित्र नै हुनुहुन्छ उहाँ, तर उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ। एन्ड उहाँले चाहिँ या यो चाहिँ एकदमै मलाई चाहिँ राम्रो लाग्यो, सो तपाईँले चाहिँ रियाक्ट गर्नुपर्ने हुन्छ सञ्जीवजी भनेर भन्नुभएको थियो। सो मैले चाहिँ हुन्छ कस्तो रहेछ भनेर हामी पनि सुनिदिउँ गाइज होइन। अनि सो त्यही हो। अनि हाम्रो ऱ्यापर चाहिँ रहेको छ Mister Thing and the title of the rap is Khadi Laure. Okay है त, खाडी लाउरे रहेको छ। सो त्यही हो गाइज, हामी त्यही रियाक्ट गर्न जाँदैछौँ। सो त्यही कस्तो रहेछ हेरौँ, कस्तो रहेछ सुनौँ, रिभ्यू दिउँ, फिडब्याक दिउँ। सो त्यही हो guys, let's go and watch it out. Let's go.
Yeah, it's your boy, Mr.
Mr. Thing, yo, it's me, Mr. Sanjeev.
Laure.
Khadi Laure, directed by Sanjeev ji.
Yeah.
है त।
Hey.
Ayo, Bobby, this shit banging.
म होइन कोही खतरा मान्छे सान देखाई धाक जमाउन, साधारण केटो व्यस्त छु म अहिले गाँठ कमाउन। गाउँघर होइन साथी सात समुद्र पर बिर्सिसक्यो पुरै तरिकाले उता जस्तो यहाँ रमाउन। ऱ्यापर म होइन साथी बोलिरहो खाडी लाउरे, जिन्दगी हार्न बाध्य बनाइदियो उल्टो दाउले। कर गरे होइन साउले भित्र टोकिरहेको थियो घाउले, नकमाए घरको ढोका बन्द गर्छ आफ्नै बाउले, त्यसैले आएको साथी।
या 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 या, त्यो त रियल हो यार। तर लाइक तर त्यो बाउले मात्र होइन, त्यो समाजले नै हेर्ने दृष्टिकोणै फरक हुन्छ क्या। लाइक ठुलो भइसक्यो होइन, अनि अझै पनि पैसा सैसा कमाएको छैन, हल्ल्या छ हिँड्या छ, लाइक त्यो सबैले भन्छ क्या त्यस्तो होइन। सो मलाई चाहिँ दामी लाग्यो फर्स्ट स्टार्टिङ नै, फेरि सुन्ने है त गाइज।
लाउरे जिन्दगी हार्न बाध्य बनाइदियो उल्टो दाउले, कर गरे होइन साउले भित्र टोकिरहेको थियो घाउले, नकमाए घरको ढोका बन्द गर्छ आफ्नै बाउले, त्यसैले आएको साथी ऋण काटी झोला बोकी, भकानो फुट्न लाग्या यी नयनका आँसु रोकी गर्दैछु।
तर हो यार, जो पनि पैसा कमाउनको लागि मान्छेसँग ऋण गरेर नै विदेश जान्छ क्या, यस्तो यस्तो हालत छ क्या होइन। मैले होइन एकजना मात्र होइन, सबै मान्छे त्यस्तै हो क्या, सबै मान्छे त्यस्तै हो। अनि इफ जो मान्छेसँग पैसा छ नि त्यो मान्छे कहिले विदेशै जाँदैन, गए पनि घुम्नको लागि जाने हो होइन। अनि हामी जस्तो लाइक मिडल क्लास फ्यामिलीको मान्छेहरू ऋण गरेर नै विदेश जाने हो होइन। पैसा कमाउनको लागि पनि पैसा नै चाहिन्छ
गर्दैछु ड्युटी अहिले फ्रिजको सब्जी रोटी टोकी, भोलि सबै आफ्नै हुन्छ भनी एउटा सोच कोची, वर्ष र दिन तोकी कर्मको मार्ग रोजी आएको 6 वर्ष भयो च्यात्यो शिरको ढाका टोपी, कोही सामु आउँदा हिँड्छु रसाएका आँखा छोपी, फाटे मन सम्हालिरहेको छु मन बुझाउने टाका ठोकी, पीडालाई साइड लगाएर जसो तसो बढिदिरहेको छु, पुगे चाहिँ लाग्छ पर तर यतै अड्किरहेको छु, आमाको काख बाउको पाउँछु नलाई तडपिरहेको छु, भाइटिकामा बहिनी भन्छी।
या this line यार।
टाका ठोकी पीडालाई साइड लगाएर जसो तसो बढिदिरहेको छु, पुगे चाहिँ लाग्छ पर तर यतै अड्किरहेको छु, आमाको काख बाउको पाउँछु नलाई तडपिरहेको छु, भाइटिकामा बहिनी भन्छी दाइ तिमीलाई पर्खिरहेको छु।
हुन त म विदेश गएको छैन होइन, अनि म टाढा पनि छैन, मेरो दाजुभाइ बाबुआमा ड्याडी चाहिँ विदेशमा हुनुहुन्छ तर यहीँ छन् होइन। अनि तर I can feel that क्या, म फिल गर्न सक्छु क्या त्यो कति कति मान्छेहरू विदेशमा गएको छन् नि होइन। अनि लाइक उनीहरूले यो गीत सुन्दा त म त यति इमोसनल हुन्छ, झन् उनीहरूलाई त एकदम रिलेटेबल हुन्छ नि त होइन। झन् उनीहरू कस्तो हुन्छ होला क्या, म के गर्ने, यस्तै छ गाइस, यस्तै छ देश यस्तै हो।
के गर्नु बहिनी तिम्रो दाइको भाग्य फिक्का रहेछ, रङ्गिन अचेता फुलको माला सम्झी दिन काट्दैछ, आउन त मन छ तर भविष्यले चिथार्दैछ, बढ्न खोज्दा अघि बाध्यताले उल्टो घिसार्दैछ, सोचेको जस्तो हुने भए यदि जिन्दगीमा फुलको माला सम्झी दिन काट्दैछ, आउन त मन छ तर भविष्यले चिथार्दैछ, बढ्न खोज्दा अघि बाध्यताले उल्टो घिसार्दैछ, सोचेको जस्तो
कति रहरहरू चाहिँ त्यागेर होइन, अनि फ्यामिलीको लागि विदेश जानुपर्छ होइन, अनि आफ्नो रहरहरू मारेर पैसा कमाउनु, पैसा सेभ गर्नु।
एकदम गाह्रो छ गाइज।
पाउने भए यदि जिन्दगीमा सफलता पाउँथे होला सायद सबले दिनभरिमा, तर हुँदैन यहाँ सोच्या कुरा छिनभरिमा। वास्तविकता गाह्रो सपना देखे पनि निन्दरीमा। परदेशी सोचले होइन बोज्दै गर्दा हुन गएको, च्यातेको जुत्ता मैलो लुगा त्यस्तै धुन आएको, भोगेरै गएको साथी लेख्या होइन गीत कथाको।
मेबी हुनसक्छ, भोगेरै लेखा हुनसक्छ होइन। मलाई चाहिँ कस्तो यार यो हो क्या ऱ्याप भनेको होइन, त्यो केटी नचाउँदैमा त्यस्तो होइन, हुन त त्यो नि ऱ्यापै त हो, तर यार this is the main reason why I listen the rap क्या होइन। मैले पहिल्यैदेखि यस्तो यस्तै सुन्थ्यो, पछि पछि हो नि त त्यो अलि नचाउने सचाउनेहरू त मैले पछि पछि सुन्न थालेको हो। मेन चाहिँ मैले या यस्तैहरू सुनेर चाहिँ मलाई राम्रो लाग्यो हो क्या ऱ्याप चाहिँ।
सबले बुझ्छ दुःख पीडा ती गदाको। अपुरो निन्द्रा थाकेको शरीर छैन हाँसो, सफलता हाँडी गाउँको जात्रा जस्तै कहीँ नभएको, कमाउने आशमा जवानी सकिया थाहै नपाएको, मनभित्रको अदालतमा
सिरियसली यार, सिरियसली यार, आफू कमाउँदा कमाउँदा कहिले बुढो भयो पनि थाहा हुँदैन, फेरि धेरै कमाएको पनि हुँदैन क्या। त्यो मैले धेरैको देखाएको छु, हुनसक्छ मेरो अब कसले के भन्न सक्छ, एक न एक दिन हामी पनि विदेश जानैपर्छ केटा हो होइन, हो कि होइन भन न, एक न एक दिन हामी जानैपर्छ, यस्तै छ देश होइन। अनि सो गाइज यार, कमाउँदा कमाउँदा बुढो हुन्छ अनि बे गर्ने बच्चा, अनि जसलाई छोडेर जसको लागि जसलाई सुख दिन भनेर चाहिँ हामी विदेश गएको हुन्छ नि होइन, पछि हामी आउँदा त्यो छोडिदिएर गाइज, जस्ट लिभ it.
मनले नै सफाइ नपाएको, सोचेर दिक्क गनेर सायद औला थाक्छ, एक दुईटा होइन साथी परदेशमा यस्ता लाग्छ, हजारौँ चेलीहरूले नि यहाँ कष्ट पाछ, परिवार खुसीको लागि आफ्नो ज्यानलाई नष्ट पार्छ, मर्दलाई पीडा चेलीको कैयौँ बलात्कार छ, झलमल्ल बत्ती बाटो भए पनि नरक भएको छ, एक दिनको काम बिराए 3-4 दिनको तलब काट्छ, देशको हाल सुनाउन अहिले आफूलाई नै सरम लाग्छ।
त्यही त, अब अरूको देशमा अनि आफ्नै देशमा भए पनि हो मेरै तर्फ किन काटेको भनेर भन्न मिल्छ नि त होइन। अरूको देशमा अलिकति झगडा हान्यो भने फाँसी हानिदियो भने डर हुन्छ होइन। अब अरूको देशमा हामीलाई थाहै हुँदैन नि त के गर्ने भनेर होइन। अनि या यार
सत्यको बारे बोल
त्यो यस्तो धेरै पनि मलाई वर्णन बयान गर्नु पनि त्यस्तो मलाई मन पर्दैन कि, किन भन्दाखेरि अलि धेरै नै इमोसनल हुन्छ क्या म फेरि त्यस्तो खालको मान्छे होइन, तर या ठिकै छ।
जति सबै गलत भएको छ, अझै नि कैयौँ जनता भोकमारी र सडकमा छ, यो सब देख्दा नि चुपो लाग्ने देवी देउता कहाँ छ, देशलाई माथि लाने धेरै होइन राजा एउटा कहाँ छ, हजारौँ प्रश्न तर उत्तर
राजा एउटा कहाँ छ भनेको फेरि राजा नै खोजेको चाहिँ होइन, लाइक हाम्रो छ त बालेन शाह होइन, एकजना मात्र चाहियो क्या हामीलाई, हजारवटा मन्त्री, हजारवटा नेता चाहिँदैन, जस्ट एउटा सिङ्गल पिस होइन, त्यस्तो चाहियो भनेको है। फेरि राजा नै भन्ने होइन, राजा आए पनि यस्तै हो क्या, किन भन्दाखेरि अब राजा आयो भने लाइक राजाको फ्यामिली हिरो बन्छ क्या, लाइक अहिले त नेताहरू मात्र हिरो छ नि त, नेताको फ्यामिलीहरू हिरो बन्दैन नि त अहिले होइन, अहिले नेताहरू मात्र हिरो बन्छ नि त। लाइक राजा आयो भने राजाको फ्यामिली हिरो बन्छ, कहाँ कहाँ के के हुन्छ तिमीहरूलाई थाहा हुन्छ, तिमीहरूले पास्टको राजाहरू कस्तो थियो भनेर पढाएको छौ भए पनि त्यो पनि एउटा बुझ्छौ तिमीहरूले।
उत्तरहरू हातमा सुन्ने, सायद सबैले बिर्स्यो के हो धर्म के हो पुण्य, बुझाउने भन्दा यहाँ सबैजना आफै बुझ्ने, पीडामा कराइरहेका बोलीहरूलाई कसले सुन्ने, साधारण केटो के गर्नै सक्छु र यहाँ मैले, चुहिने टिनको छानो टाल्न आफै व्यस्त अहिले।
के गर्न सक्दैन गाइस, नेपालमा बसेर केही गर्न सक्दैन। आज जसले मेरो भिडियो हेरिरहेको छ भोलि मलाई थाहा छ त्यो पनि स्योर विदेश जान्छ, के थाहा म रियाक्ट गरिरहेको छु यहाँ बसेर, म पनि भोलि विदेश नै जान्छु सायद, हुनसक्छ होइन। परिस्थिति र बाध्यता कसैले पनि बुझ्न सक्दैन।
सकिन्छ भनी तैँले हौसला दिए सबैले, तर खाँचो पर्दा आँखा खोल्दैन यहाँ कसैले, लडिने राछु सिधा बाटो खोजी हिँड्दा पनि, एक्लै जे भाछु सपना बोकी जाँदा भिडमा पनि, नसोच साथी तिमीलाई मात्र गाह्रो भाछ भने, तिमी जस्तै बाँचिरहेको छु भविष्यको पिरमा मनी।
त्यही भनेको त्यो सबैजनाले भनेको हो त्यो, तिमीहरूले देख्छ नि होइन, मान्छे त्यहाँ हाँसिरहेछ खुसी छ भने that's not यार। कि त त्यो मलाई करोड सरी कि त त्यो करोडपतिको छोरा हुनु पऱ्यो, तर तिम्रो मात्र पीडा व्यथा हुँदैन क्या, सबैजनाको हुन्छ एन्ड सबैले बुझ्नुपर्छ। सो त्यही हो, खुट्टा सुट्टा तान्ने काम नगरौँ है, सबैको स्ट्रगल नै हुन्छ, सबैले स्ट्रगल नै गरिरहेको हुन्छ आफ्नो ठाउँमा। सो त्यही हो।
झर्न खोजेको गोरु जस्तै भाछु भिरमा मनी, समुद्र भाग्य भए अल्झिरहेको छु तिरमा मनी। खिया लागेरै गयो सपना उन्ने झिरमा पनि, पीडा मात्र पाए खुसी पाउने मूल्य तिर्दा पनि। छैन कि आशा अब त जुनी खाडी तिरे, इच्छा आकाङ्क्षा सबैलाई यतै मारिदिँदै भाग्य अङ्गाली।
लाइक हामी चाहिँ जहाँ अब खाडीमा भनेको कति कमाउँछ धेरै 30, 40, 50, 50, 60 होइन, नर्मल बेसिक भनौँ न ल 30, 40, 40K कमाउनको लागि हामी विदेश जानुपर्छ क्या। अनि यस्तो छ देश भनेपछि केही आश गरौँ। सो म नि भन्छु तर जान्छ कि जाँदैन थाहा छैन, के हुन्छ पछि त्यो पनि थाहा छैन होइन। तर जबसम्म चाहिँ के हुँदैन यो देशमा होइन, त्यति बेलासम्म यो देशबाट चाहिँ के आश नराखौँ होइन। जबसम्म चाहिँ लाइक यो चेन्ज हुँदैन, के भन्छ त्यसलाई, जेनेरेसन चेन्ज हुँदैन नि, तबसम्म चाहिँ केही पनि आश नगरौँ क्या है यो देशबाट चाहिँ। सो केटा हो सकेसम्म
सपना सबै छाडिदिँदै बस्न मन छ एकान्तमा भत्क्या मन सपारिदिँदै। ढुकै भए नि बरु यतै म रमाउँछु होला, केही वर्षपछि टिनको छानो ती सजाउँछु होला। नसोच बिन्ती तिम्रो साथी बद्ल्यो भनेर, यहाँ देशको हाल सप्रे भने म नि उतै आउँछु होला।
या एक्ज्याक्टली त्यही भन्न खोजेको हो क्या म। लाइक कसलाई चाहिँ परिवार छोडेर होइन, कसलाई चाहिँ देश, आफ्नो देश त प्यारो हुन्छ नि, अफकोर्स यार प्यारो हुन्छ होइन, तर बाध्यता हो नि त होइन। अनि मेरो पनि केटाहरू छन् एक दुईजना मिल्ने साथी विदेश गएका छन् होइन। अनि या म कहिले पनि उनीहरूलाई त्यस्तो सम्झिनु त सम्झिरहेको हुन्छु फेरि होइन। अनि म उनीहरूलाई कहिले पनि मेसेज गर्दिनँ क्या। अनि कहिलेकाहीँ यसो मैले भिडियोहरू चाहिँ सेयर गरिरहेको हुन्छ होइन, अनि म भन्छु क्या उनीहरूलाई, सम्झी चाहिँ रहेको हुन्छ तिमीहरूलाई, तर तिमीहरूलाई यस्तो फिल नहोस् कि लाइक म किन आएँ बेकार भनेर होइन, यस्तो यस्तो फिल चाहिँ नहोस् क्या तिमीहरूलाई। किन भन्दाखेरि तिमीहरू कमाउन गएको हो, कमाऊ। हामी यहाँको रमाइलो कुराहरू चाहिँ म तिमीहरूलाई कहिले पनि सेन्ड गर्दिनँ क्या, किनकि तिमीहरूलाई पनि नराम्रो लाग्न सक्छ नि त होइन। त्यही भएर मैले कहिले पनि तिमीहरूलाई मेसेज गरिनँ, यस्तो नसम्झी कि म तिमीहरूलाई मिस गर्दिनँ होइन, म सम्झिन्छु धेरै नै होइन, त्यही पनि म तिमीहरूलाई केही पनि कुरा सेयर गर्दिनँ, किनकि तिमीहरूलाई पनि अलिकति नरमाइलो लाग्न सक्छ नि त होइन। यस्तो वर्षमा भर्खर त लाइक 2021 भइरहेको छ, खाडी गएको छ कमाउनलाई होइन, विदेश जानुपर्ने छ, यस्तो म भन्दिनँ होइन, किन भन्दाखेरि तिमीहरूलाई पनि मिस हुनसक्छ धेरै कुराहरू, सो नरमाइलो लाग्न सक्छ, त्यही भएर केटा हो है त। सो विदेश जाने भनेको चाहिँ एउटा त्यो हो क्या, रिपिटवाला कुरा के भन्छ त्यसलाई, लाइफ साइकलवाला हुन्छ त होइन। हो त्यस्तै हो क्या, आज तिमी गएको छौ, अर्को जान्छ, अर्को साथी जान्छ, पर्सि म जान्छु, निको पर्सि मेरो अर्को साथी जान्छ, सबैजना गइरहेको हुन्छ क्या। मैले भनेँ त अघि नै, जबसम्म यो जेनेरेसन चेन्ज हुँदैन नि हाम्रो होइन, तबसम्म देशको केही आश नराख्दा हुन्छ केटाहरू के। Let's go. खाडी लाउरे रिटर्न पर्फर्म मिस्टर चिङ सके हो विज बबी है सञ्जित, ओके। सो गाइज हाम्रो भिडियो चाहिँ सकिसकेको रहेछ हाम्रो ऱ्याप चाहिँ। अनि यहाँ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त ओभर दामी लाग्यो and it was like reality of Nepalese होइन, नेपाली पिपुल लाइक सबैजना विदेश जानुपर्ने होइन, घर सर छोडेर, त्यो चाहिँ एकदमै ट्रुथ थियो। मलाई एकदमै राम्रो लाग्यो, त्यो शब्दहरू पनि एकदमै राम्रो छ होइन। सो यही हो कुरा चाहिँ, म धेरै पनि भन्न चाहदिनँ किनकि तपाईँहरूलाई पनि अलिकति त कस्तो नरमाइलो पनि लाग्यो होला, लाइक इमेजिन गरेर पनि नरमाइलो लाग्छ, अनि इमेजिन गर्नु पनि पर्दैन केटाहरू, तिमीहरू पनि केही समयपछि जान्छौ, अनि गइसकेकोहरूलाई पनि त्यस्तो के पनि नसोच्नु होला। अब केही टाइमपछि तपाईँहरू पनि या आउनुहुन्छ आफ्नो देश। सो त्यही हो कुरा चाहिँ, म त्यस्तो धेरै के भन्दिनँ अहिलेको लागि चाहिँ है। सो गाइज त्यही हो कुरा चाहिँ, यति नै हो आजको लागि, हामी अर्को भिडियोमा भेट्नुपर्छ। सो गाइज नराम्रो नमानिदिनु होला, अनि त्यही हो, कमाउनुहोस् होइन, हामी पनि एक न एक दिन जानै पर्छ विदेश भनेकै फेरि। And that's all. So यति नै हो आजको लागि। यो के हो कपाल गुम्रे गुम्रे जस्तो, सो सरी गाइज है। सो गाइज यति नै आजको लागि, हामी अर्को भिडियोमा भेटौँला। त्यति लागि चाहिँ lots of love, have a good day, good night, sweet dream, bye bye and take care guys, have a good day.